नमस्कार साथीहरू, फेरि पनि एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। आजको भिडियोमा म चाहिँ इन्डियन एम्बेसीद्वारा खोलिएको आइसिसिआर स्कलरसिपको बारेमा बताउन गइरहेको छु। अहिले इन्डियन एम्बेसीद्वारा आइसिसिआर स्कलरसिप खुलेको छ। यो स्कलरसिप अन्तर्गत यदि तपाईको सिलेक्सन भयो भने तपाईहरुलाई पढ्नको लागि तपाईको सम्पूर्ण खर्च इन्डियन एम्बेसीले बेहोर्नेछ। यदि तपाईले प्लस 2 पास गर्नुभएको छ भने तपाई युजी अर्थात् अन्डर ग्रेजुएट कोर्स अर्थात् ब्याचलर पढ्नको लागि फर्म भर्न सक्नुहुन्छ। यदि तपाईले ब्याचलर पास गर्नुभएको छ भने तपाई पिजी अर्थात् पोस्ट ग्रेजुएट अर्थात् मास्टर डिग्री पढ्नको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ। र यो स्कलरसिपमा यदि तपाईको नाम निस्क्यो भने तपाईको पढाइको सम्पूर्ण खर्च इन्डियन एम्बेसीले बेहोर्नेछ। यो स्कलरसिपको फर्म भर्ने लास्ट डेट 31 मे 2024 रहेको छ। त्यसकारण यो स्कलरसिप भर्न पछाडि नपर्नुहोला, यो स्कलरसिप भर्नुहोस्। यदि तपाईको लकले साथ दियो भने तपाईको नाम निस्किन्छ र नाम निस्क्यो भने तपाईको पढाइको सम्पूर्ण खर्च इन्डियन एम्बेसीले बेहोर्नेछ, जुन कि तपाईलाई इन्डियामा गएर पढ्नुपर्ने हुन्छ। अब यो स्कलरसिपको फर्म भर्ने कसरी, त्यसको बारेमा बुझाउनको लागि म तपाईहरुलाई आफ्नो ल्यापटप स्क्रिन सेयर गर्दैछु। यहाँ चाहिँ आइसिसिआर को फर्म भर्नको लागि सबभन्दा पहिले साइट खोल्नुहोला, a2ascholarship.iccr.gov.in। Site खोलेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ रजिस्ट्रेसनमा क्लिक गर्नुहोला, एप्लिकेन्ट रजिस्ट्रेसन। अनि त्यसपछि यहाँ चाहिँ यो जुन फर्म दिएको छ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको आफ्नो स्टुडेन्टको फर्स्ट नेम, स्टुडेन्टको मिडल नेम, स्टुडेन्टको लास्ट नेम। एउटा कुरा ध्यान दिनु होला, यो स्टेप भर्दाखेरि यसमा मिस्टेक नगर्नु होला, किन यो स्टेपमा आफ्नो डिटेलहरू हालेर तपाईले सबमिट गरिसकेपछि यहाँ हालेको डिटेलहरू तपाईले पछि चेन्ज गर्न सक्नुहुन्न। त्यसकारण यो स्टेप भर्दाखेरि एकदम ध्यान दिएर आफ्नो सम्पूर्ण डिटेलहरू एकदम सही सही भर्नु होला। तपाईको यहाँ आफ्नो कन्ट्री चुज गर्नु होला, त्यस्तै बुवाको नाम लेख्नु होला, फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम लेख्नुहोस्, छैन भने लास्ट नेम लेख्नु होला। यहाँ चाहिँ म आफ्नो फादरको फर्स्ट नेम लेख्दैछु। त्यस्तै यहाँ तल चाहिँ मदर नेम, मदरको फर्स्ट नेम, मदरको मिडल नेम, मदरको लास्ट नेम, मिडल नेम छैन भने ब्ल्याङ्क छोडे पनि हुन्छ। त्यस्तै अब जेन्डर चुज गर्नु होला। यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला। मोबाइल नम्बरमा चाहिँ आफ्नो कन्ट्री कोड ध्यान दिएर राख्नु होला, कन्ट्री कोड राख्नै पर्ने हुन्छ। त्यस्तै यहाँ चाहिँ आफ्नो इमेल आइडी दिनु होला। इमेल आइडी एकदम सही दिनु होला, किनभने इमेलमा एउटा मेल जाने गर्छ। मेलमा हामीले कन्फर्म गरिसकेपछि मात्रै नेक्स्ट स्टेप गर्न सक्छौँ। त्यस्तै यहाँ चाहिँ पासपोर्ट नम्बर, आफ्नो पासपोर्ट नम्बर एकदम सही सही दिनु होला। पासपोर्ट नम्बर हाल्दा गल्ती गर्नुभयो भने तपाईँले त्यो पासपोर्ट नम्बर चाहिँ करेक्सन पनि गर्न सक्नुहुन्न, त्यसकारण एकदम ध्यान दिएर लेख्नु होला। यहाँ चाहिँ युनिक आइडेन्टिफिकेसन नम्बर, यहाँ चाहिँ तपाईँको आफ्नो नागरिकता नम्बर लेख्नुपर्ने हुन्छ। नागरिकतामा ड्यास स्ल्यास जे भए पनि यहाँ केही पनि नदिनु होला, खालि नम्बर मात्रै लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ चाहिँ अप्लाई फरमा तपाईँले युजी, पिजी, पिएचडी के को लागि फर्म भर्न चाहनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। यदि तपाईँले प्लस 2 पास गर्नुभएको छ भने तपाईँले युजीको लागि फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ भने तपाईँले पिजीको लागि फर्म भर्न सक्नुहुन्छ, पिजी अर्थात् मास्टर डिग्री। यदि तपाईँले मास्टर डिग्री कम्प्लिट गरिसक्नु भएको छ भने तपाईँ पिएचडीको लागि फर्म भर्न सक्नुहुन्छ। चाहिँ यहाँ युजीमा फर्म भरेर सिकाउन गइरहेको छु। म चाहिँ युजीमा क्लिक गरेँ। यहाँ चाहिँ डेट अफ बर्थ एकदम सही दिनुहोला। अनि एउटा कुरा ध्यान दिनुहोला, यो फर्म भर्नको लागि तपाईँको उमेर कम्तीमा 18 वर्ष पुरा भएकै हुनुपर्छ। म चाहिँ आफ्नो डेट अफ बर्थ हाल्दैछु। त्यस्तै यहाँ चाहिँ पासवर्ड हाल्नुहोला, एकदम स्ट्रङ अल्फाबेट, न्युमेरिकल, सिम्बल सब मिलाएर पासवर्ड राख्नुहोला। अनि यहाँ इन्टर टेक्स्ट हेयरमा क्याप्चा हालेर सबमिट गर्नुहोला। अनि सबमिट गरिसकेपछि हाम्रो मेलमा एउटा मेल आएको हुन्छ। यहाँ चाहिँ मेरो मेल आइसकेको छ, Indian Council for Cultural Relation ICCR, यसमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ लेखेको छ click here to login on A2A account, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट स्टेपको फर्म भर्दाखेरि जुन पासवर्ड दिनुभएको छ यदि त्यही राख्न चाहनुहुन्छ भने यो स्टेप इग्नोर गर्नुहोला, वा तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ आफ्नो नयाँ पासवर्ड राखेर कम्प्लिट गर्न सक्नुहुन्छ। तर म चाहिँ आफ्नो पुरानै पासवर्डबाट फर्म अगाडि बढाउँछु। यहाँ चाहिँ मैले आफ्नो लगइन आइडीमा आफ्नो इमेल आइडी हाल्छु अनि पासवर्डमा मैले जुन पासवर्ड फर्स्ट स्टेपको फर्म भर्दाखेरि राखेको थिएँ त्यही पासवर्ड राख्दैछु। अनि यहाँ चाहिँ are you एप्लिकेन्टमा यस गर्नुपर्ने हुन्छ। अनि अप्लाई फरमा तपाईँले आफ्नो अन्डर ग्रेजुएट फर्म भरिदिनुहुन्छ, युजी सिलेक्ट गर्नुहोला, रजिस्टर इयरमा 24-25 क्लिक गर्नुहोला। अनि यहाँ क्याप्चामा क्याप्चा हालेर सबमिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले क्याप्चा हालिदिएँ अनि सबमिटमा क्लिक गरिदिएँ। अब यहाँ चाहिँ मेरो फर्म लगइन भइसकेको छ। लगइन अब अप्लाई गर्नको लागि अप्लाई फर स्कलरसिपमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अपलोड your profile picture, तपाईँ आफ्नो फोटो लोड गर्नुहोला। म चाहिँ आफ्नो फोटो लोड गर्दैछु।
त्यस्तै तपाईँले फर्स्ट स्टेपमा फर्म भर्दाखेरि जे जे डिटेल दिनुभएको छ यहाँ चाहिँ आइसकेको छ, त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्न। अब यहाँ चाहिँ प्लेस अफ बर्थ, तपाईँको बर्थ प्लेस, बर्थ सिटी लेख्नुपर्ने हुन्छ। आफ्नो बर्थ सिटी लेख्नु होला। यहाँ बर्थ सिटी लेखिदिएँ मैले। त्यस्तै यहाँ place of birth country, आफ्नो कन्ट्री चुज गर्नु होला। त्यस्तै place of issue of passport, तपाईँले आफ्नो पासपोर्ट कुन सिटीबाट लिनुभएको छ सिटीको नाम लेख्नुहोस्। यहाँ चाहिँ मैले आफ्नो सिटीको नाम लेखिदिएँ। त्यस्तै पासपोर्ट इस्यु कन्ट्री नेपाल भयो। त्यस्तै तपाईँको पासपोर्टको इस्यु डेट, यो चाहिँ तपाईँको पासपोर्ट लेखेको हुन्छ, एकदम सही सही दिनु होला। त्यस्तै तपाईँको पासपोर्टको एक्सपायरी डेट, तपाईँको पासपोर्ट कहिले एक्सपायर भइरहेको छ पासपोर्ट हेरेर सही सही लेख्नु होला। यहाँ चाहिँ पोस्टल एड्रेस, पोस्टल एड्रेस अर्थात् तपाईँले हाल कुन ठाउँमा बसिरहनु भएको छ आफ्नो करेन्ट एड्रेस दिनु होला। त्यस्तै यहाँ चाहिँ आफ्नो एड्रेस पुरा दिनु होला, आफ्नो स्टेट, कन्ट्री, जिप कोड। यो तपाईँले आफ्नो जिप कोड थाहा छैन भने तपाईँ आफ्नो गुगलबाट सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आफ्नो गुगलबाट जिप कोड सर्च गरिसकेँ। त्यसै तपाईँले थाहा छ भने लेख्नु, छैन भने गुगलबाट सर्च गरेर लेख्नु होला। त्यस्तै यहाँ चाहिँ वाट्सएप नम्बर, तपाईँको वाट्सएप नम्बर लेख्नु होला। सेम छ भने सेम लेख्नुहोस्, यदि फरक छ भने फरक पनि लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ बुवाको मोबाइल नम्बर, त्यस्तै बुवाको इमेल आइडी, त्यस्तै यहाँ मम्मीको मोबाइल नम्बर अनि मम्मीको इमेल आइडी, यति लेखेर फेरि अगाडि बढ्नु होला। यहाँ चाहिँ तल एड्रेस सोध्दैछ, एड्रेस अर्थात् तपाईँको पर्मानेन्ट एड्रेस, तपाईँको डकुमेन्ट अनुसार के एड्रेस छ त्यो एड्रेस दिनु होला। सेम छ भने सेम लेख्नुहोस्, फरक छ भने फरक लेख्नु होला। त्यस्तै यहाँ तल सोध्दैछ English proficiency, English as a subject in a school, यहाँ चाहिँ तपाईँलाई यस नै गर्नुपर्ने हुन्छ। तपाईँले यो फर्म भर्नको लागि तपाईँले आफ्नो स्कुलमा इङ्ग्लिस मिडियमबाटै पढेको हुनुपर्छ। र यहाँ तल सोध्दैछ टिल what level, तपाईँले कुन लेभलसम्म इङ्ग्लिसमा पढ्नुभएको छ। तपाईँ युजीको लागि फर्म भरिदिनुहुन्छ, अर्थात् तपाईँले प्लस टू पास गर्नुभएको छ। प्लस टू पास छ भने तपाईँको 12 क्लासमा कति पर्सेन्ट आएको छ इङ्ग्लिसमा त्यो पर्सेन्ट लेख्नु होला। त्यस्तै यहाँ एपियर इन टफेल, यो सबमा यदि तपाईँले यो एपियर्ड गर्नुभएको छ भने यस लेख्नु, छैन भने नो गरेर अगाडि बढ्नु होला। अब यहाँ चाहिँ हेर्नुहोस् के छ, write an essay in English. यहाँ 6वटा पोइन्ट दिएको छ। यो 6वटा मध्ये कुनै एउटा टपिकमा 500 वर्डसम्मको एउटा एसे लेख्नुपर्ने हुन्छ, जुन कि तपाईँको अरूसँग म्याच हुनु हुँदैन। तपाईँ नेटबाट पनि सर्च गर्न सक्नुहुन्छ, तर नेटबाट एकुरेट कपी गरेर राख्न सक्नुहुन्न, या अरू कसैले टाइप गरेको छ भने त्यो चाहिँ कपी गरेर पनि राख्न सक्नुहुन्न। यदि तपाईँको कसैसँग म्याच भयो वा नेटबाट कपी गरेको पत्ता लाग्यो भने तपाईँको फर्म स्वतः रिजेक्ट हुन्छ। त्यसकारण यो 6वटा मध्ये कुनै एउटा टपिकमा तपाईँले इङ्ग्लिसमा आफ्नै भाषामा लेख्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो एसे एउटा टाइप गरेर राखेको छु, त्यो चाहिँ म यहाँ पेस्ट गर्छु। मैले चाहिँ यहाँ 4 नम्बरको एसे लेखेको छु, 4 नम्बर क्वेसन पेस्ट गरिदिएँ। यहाँ चाहिँ मैले आफ्नो एसे राखिसकेँ। त्यस्तै यहाँ लेखिरहेको छ एडमिटेड एकाडेमिक इयर, तपाईँ कुन इयरको लागि अप्लाई गरिदिनुहुन्छ। मेरो चाहिँ 24-25 को लागि हो, त्यो चुज गरिदिएँ। लेभल अफ कोर्स, मैले चाहिँ युजीको लागि अप्लाई गर्दैछु, त्यो सिलेक्ट गरिदिएँ। त्यस्तै यहाँ चाहिँ सिलेक्ट मेन स्ट्रिम भन्दैछ। अब तपाईँ के को लागि फर्म भर्न चाहनुहुन्छ आफ्नो स्ट्रिम चुज गर्नु होला। म चाहिँ इन्जिनियरिङको लागि फर्म भर्दैछु, त्यसकारण म चाहिँ साइन्स एन्ड टेक्नोलोजीबाट फर्म भर्छु। म चाहिँ यहाँ साइन्स एन्ड टेक्नोलोजीमा क्लिक गरेर अगाडि बढ्छु। अनि यहाँ चाहिँ 5वटा युनिभर्सिटी चुज गर्नुपर्ने हुन्छ। अनि युनिभर्सिटी चुज गर्दाखेरि के ध्यान दिनु होला भने तपाईँले जुन युनिभर्सिटी चुज गर्नुभएको छ त्यो युनिभर्सिटीमा तपाईँले चाहेको कोर्स हुनुपर्छ। यदि तपाईँले कुनै युनिभर्सिटी चुज गर्नुभयो र कोर्स जुन चुज गर्नुभएको छ त्यो त्यस युनिभर्सिटीमा पढाइ भइरहेको छैन भने त्यो कलेजले आफ्नो हिसाबले तपाईँले पढ्न लगाउँछ। त्यसकारण यो कलेज चुज गर्दाखेरि तपाईँले पढ्न चाहेको कोर्स त्यसमा छ कि छैन भने पत्ता लगाएर आफ्नो कलेज चुज गर्नुहोला। यहाँ चाहिँ 5वटा युनिभर्सिटी चुज गर्नुपर्ने हुन्छ। त्यस्तै सब्जेक्ट स्ट्रिम, तपाईँ के पढ्न चाहनुहुन्छ त्यो, अनि सब्जेक्ट, यो चाहिँ 5वटा चुज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म चाहिँ यहाँ आफ्नो युनिभर्सिटी चुज गर्छु। त्यस्तै यहाँ चाहिँ सब्जेक्ट स्ट्रिममा इन्जिनियरिङ चुज गरिदिएँ अनि सब्जेक्टमा कम्प्युटर साइन्स पढ्न चाहन्छु, मैले कम्प्युटर साइन्स चुज गरिदिएँ। त्यस्तै 5वटै चुज गरेर म अगाडि बढ्छु। अनि यो 5वटै युनिभर्सिटी चुज गरिसकेपछि म नेक्स्टमा क्लिक गर्छु। अनि यहाँ चाहिँ अब आएको छ अर्को स्टेप एजुकेसन डिटेल। यसमा चाहिँ तपाईँको 10 क्लास र 12 क्लासको एजुकेसन डिटेल दिनुपर्ने हुन्छ। अब तपाईँले 10 क्लास कुन कन्ट्रीबाट पास गर्नुभएको छ कन्ट्री चुज गर्नुहोस्, बोर्डको नाम चुज गर्नुहोस्। त्यस्तै तपाईँले कुन स्कुलबाट पास गर्नुभएको छ 10 क्लास त्यो स्कुलको नाम लेख्नुहोस्।
स्कुलको नाम लेखिसकेपछि सब्जेक्ट कभर, तपाईँले 10 क्लासमा कुन कुन सब्जेक्ट पढ्नुभएको छ आफ्नो सब्जेक्टको नाम लेख्नु होला। मैले आफ्नो सब्जेक्टको नाम लेखिदिएँ। त्यस्तै तपाईँले कुन सालमा पास गर्नुभएको छ पास इयर लेख्नु होला। त्यस्तै पर्सेन्ट जिपिए, तपाईँको रिजल्ट केमा छ, जिपी छ भने जिपी लेख्नुहोस्, ग्रेड छ भने ग्रेड लेख्नुहोस्। त्यस्तै 12 क्लासको कन्ट्री, बोर्ड, कलेजको नाम, तपाईँले पढेको सम्पूर्ण सब्जेक्टहरूको नाम लेख्नु होला। त्यस्तै यहाँ आफ्नो पास इयर यहाँ लेख्नु होला। त्यस्तै तपाईँको ग्रेड वा पर्सेन्ट केमा रिजल्ट छ त्यो चाहिँ जनाउनु होला। अनि यो चाहिँ तलको अप्सनल छ, यो छोडेर फेरि नेक्स्टमा क्लिक गरेर अगाडि बढ्नु होला। अब यहाँ चाहिँ अदर डिटेलमा तपाईँले के लेख्नु छ भने यहाँ चाहिँ तपाईँलाई दुईटा रेफरेन्सको नाम लेख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ जसको नाम तपाईँ लेख्नुहुन्छ त्यो चाहिँ तपाईँको रिलेटिभ हुनु भएन, यो कुरा ध्यान दिनु होला। अब यहाँ चाहिँ रेफरेन्सको नाम, त्यसको अकुपेसन, त्यसको इमेल आइडी, फोन नम्बर अनि एड्रेस लेख्नुपर्ने हुन्छ। म यहाँ चाहिँ दुवैजना नाम लेख्दैछु। अनि त्यसपछि यहाँ तल सोध्दैछ detail of close relatives or friend if any in India. तपाईँको कुनै रिलेटिभ वा साथी इन्डियामा छ भने त्यसको डिटेल यहाँ दिनुपर्ने हुन्छ, छैन भने नोमा क्लिक गरेर अगाडि बढ्नु होला। अनि तल के लेखेको छ, have you travel or lived in India in the past. के पास्टमा तपाईँ इन्डियामा ट्राभल गर्नुभएको छ वा बस्नुभएको छ, यस र नो के एन्सर छ तपाईँको त्यो दिनु होला। त्यस्तै अर्को चाहिँ छ have you ever availed of ICCR scholarship earlier. के तपाईँले आइसिसिआरको स्कलरसिप कहिले पाउनुभएको छ, छ भने यस लेख्नुहोस्, छैन भने नो लेखेर अगाडि बढ्नु होला। त्यस्तै यहाँ सोधिरहेको छ are you currently a residence in India. के तपाईँले इन्डियामा बसिरहनु भएको छ, हो भने यस लेख्नुहोस्, छैन भने नो लेख्नुहोस्। त्यस्तै अर्को क्वेसन छ are you married to an Indian national. के तपाईँले इन्डियन पर्सनसँग बिहे गर्नुभएको छ, यस नो जे एन्सर छ त्यसले दिनु होला। Do you have an international driving licence. के तपाईँसँग इन्टरनेसनल ड्राइभिङ लाइसेन्स छ, छ भने यस लेख्नुहोस्, छैन भने नो लेखेर अगाडि बढ्नु होला। Application submitted through Indian mission consulate in Nepal. यहाँ चाहिँ तिनवटा एम्बेसी छ, embassy of India Kathmandu, consulate general of India Birgunj, consulate general of India Biratnagar. अब तपाईँको एम्बेसी कुन छ, आफ्नो एम्बेसी चुज गर्नु होला। मेरो चाहिँ वीरगन्ज रहेको छ, म चाहिँ वीरगन्जमा क्लिक गर्छु। अनि यहाँ चाहिँ प्लेस, तपाईँको बसेको ठाउँको नाम लेख्नुहोस्। अनि त्यसपछि यहाँ चाहिँ अपलोड सिग्नेचर, आफ्नो सिग्नेचर यहाँ लोड गरिदिनुहोस्। अनि यति गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गर्दाखेरि यहाँ सोध्दैछ डकुमेन्ट्स। नेक्स्ट स्टेप चाहिँ डकुमेन्ट रहेको छ। अब डकुमेन्ट चाहिँ के ध्यान दिनु होला भने यहाँ चाहिँ 8वटा डकुमेन्ट रहेको छ। 8वटा मध्ये यो लास्टको जुन 8 नम्बर छ यो चाहिँ अप्सनल छ, के एक्स्ट्रा डकुमेन्ट छ भने त्यो राख्नु होला, छैन भने त्यो छोड्दा हुन्छ। तर बाँकी चाहिँ 1 देखि 7 सम्म यो डकुमेन्ट कम्पलसरी छ, त्यो राख्नै पर्ने हुन्छ। अब एकमा के छ भने permanent unique ID. Permanent unique ID भनेको तपाईँको नागरिकता हो, नागरिकता लोड गरेर राख्नु होला। अनि यसमा अपलोड गर्नुपर्ने डकुमेन्टहरू सम्पूर्ण पिडिएफ फर्ममा हुनुपर्छ र 1 MB भन्दा कमको हुनुपर्छ। अब एकमा तपाईँले नागरिकता राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो एसएलसीको मार्कसिट लोड गर्नुहोला 3 नम्बरमा, त्यस्तै 4मा ग्रेड 12को मार्कसिट लोड गर्नुहोला, 5 नम्बरमा तपाईँको मेडिकल सर्टिफिकेट लोड गर्नुपर्ने हुन्छ। मेडिकल फिटनेस सर्टिफिकेट यदि तपाईँसँग छैन भने यहाँ लेखेको छ डाउनलोड फर्मेट, यहाँबाट डाउनलोड गरेर तपाईँले कुनै अथराइज डक्टरसँग सही छाप गराएर यसमा लोड गर्नुपर्ने हुन्छ। त्यस्तै 6 नम्बरमा English translation of all document which are not originally in English. यदि तपाईँसँग कुनै डकुमेन्ट यस्तो छ जुन कि इङ्ग्लिसमा छैन, अरू कुनै भाषा वा नेपालीमा छ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गराएर यहाँ लोड गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको नागरिकता इङ्ग्लिसमा ट्रान्सलेट गरेको हुनुपर्छ र इङ्ग्लिसमा ट्रान्सलेट गरेको नागरिकता यहाँ चाहिँ लोड गर्नुपर्ने हुन्छ। त्यस्तै English as a subject school college document, यसमा तपाईँले एउटा आफ्नो 12 क्लास पास गरेको स्कुलबाट उसको स्कुलको लेटर प्याडमा एउटा रिकमेन्डेसन लेटर लेखाउनु पर्ने हुन्छ, जसमा लेखेको हुन्छ कि तपाईँले त्यो कलेजबाट पढ्नुभएको छ र तपाईँले इङ्ग्लिस सब्जेक्ट लिएर इङ्ग्लिस मिडियमबाटै पढ्नुभएको छ। त्यस्तो लेटर यहाँ चाहिँ लोड गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ म आफ्नो सम्पूर्ण डकुमेन्टहरू लोड गर्दैछु। अनि यति लोड गरिसकेपछि अब एनी अदर डकुमेन्ट केही छ भने राख्नुहोस्, छैन भने अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्नको लागि हामी चाहिँ यहाँ 1 र 2 नम्बरमा 1 र 2 नम्बरको जुन बक्स दिएको छ बक्समा टिक गर्छौँ र यहाँ चाहिँ प्रिभ्यूमा क्लिक गरेर आफ्नो डिटेल चाहिँ तपाईँले आफ्नो चेक गर्न सक्नुहुन्छ। तपाईँले फर्म भर्दाखेरि जुन डिटेल दिनुभएको छ त्यो डिटेल यहाँ सो गर्दैछ। यदि तपाईँले भरेको डिटेलहरू सम्पूर्ण ठिक छ भने तपाईँ फाइनल सबमिट गर्न सक्नुहुन्छ, तर यदि तपाईँले केही मिस्टेक पाउनुभयो भने तपाईँ ब्याक गएर करेक्सन गर्न सक्नुहुन्छ। तर एउटा कुरा ध्यान दिनुहोला, यदि तपाईँले फाइनल सबमिट गरिदिनु भयो भने तपाईँले यसमा करेक्सन गर्न सक्नुहुन्न र नयाँ कुनै फर्म पनि भर्न सक्नुहुन्न। त्यसकारण यो प्रिभ्यू चाहिँ एकदम राम्ररी पुरा राम्ररी चेक गर्नुहोला।
त्यसपछि मात्र आफ्नो फर्म फाइनल सबमिट गर्नुहोला। यहाँ चाहिँ मेरो सम्पूर्ण डिटेल ठिक रहेको छ। मैले यहाँ चाहिँ फाइनल सबमिटमा क्लिक गरिदिएँ। अब फाइनल सबमिटमा क्लिक गरिसकेपछि यहाँ भ्यू एप्लिकेसनमा क्लिक गर्नुहोला। अनि यहाँ जुन पेज आएको छ, यो पेजलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। र यो पेजलाई प्रिन्ट गरिसकेपछि तपाईँले यसमा अपलोड गर्नुभएको सम्पूर्ण डकुमेन्टहरूको एउटा फाइल बनाएर एउटा फाइलिङ गर्नुपर्ने हुन्छ। र तपाईँले नेपाल एसबिआई ब्याङ्कमा 400 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यो बुझाएको भाउचरमा तपाईँले यो जुन एप्लिकेसन नम्बर दिएको छ, भाउचरमा यो एप्लिकेसन नम्बर लेख्नुपर्ने हुन्छ। र तपाईँले यसमा लोड गरेको सम्पूर्ण डकुमेन्ट, यहाँ प्रिन्ट गरेको त्यो फर्म र ब्याङ्क भाउचरमा यो नम्बर लेखेको ब्याङ्क भाउचर सब एउटा फाइलमा फाइलिङ गर्नुपर्ने हुन्छ। र त्यो फाइलिङ गरेको फाइल चाहिँ तपाईँले आफ्नो नजिकको इन्डियन एम्बेसीमा गएर बुझाउनु पर्ने हुन्छ। र त्यो फाइल बुझाइसकेपछि तपाईँको यो फर्म चाहिँ कम्प्लिट हुन्छ। आशा गर्दछु साथीहरू, तपाईँहरूले यो भिडियो हेरेर अब तपाईँहरूले आफ्नो आइसिसिआरको फर्म आफै पनि भर्न सक्नुहुन्छ। र यसमा चाहिएको डकुमेन्टहरू मैले बताइसकेको छु यो भिडियोमा। त्यो डकुमेन्टहरूको व्यवस्था गर्नुहोला र फर्म भर्नबाट पछाडि नहट्नुहोला। फर्म भर्नुहोस्। यदि तपाईँको नाम निस्क्यो भने तपाईँ फ्रीमा इन्डियामा गएर पढ्न सक्नुहुन्छ। र भिडियो सम्बन्धी केही जिज्ञासाहरू छ भने तल कमेन्ट गरेर मसँग सोध्नुहोला, म तपाईँलाई पक्कै पनि जवाब दिनेछु। र यस्तै खाले भिडियोहरू हेरिराख्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई साथीहरूसँग सेयर गरिदिनु होला। धन्यवाद।